ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको 26 नम्बर सूत्रको सेरोफेरमा छौँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, यहाँ यो जुन हान 25 नम्बर सूत्रमा हानम हान भनेर भन्नुहुन्छ, दुःख छ, दुःख हुन्छ, दुःखको कारण हुन्छ र दुःखको निवारण पनि हुन्छ भनेर जुन यहाँ यसरी सम्बोधन गरिएको छ। अनि 26 नम्बर सूत्रमा आएर यो दुःखको निवारण पनि छ, दुःखको समाधान छ। यो यस्तो किसिमको जुन अहिले हामीले दुःखको निवारण, दुःखको समाधान, दुःखको लागि चाहिँ जो चाहिँ व्यवस्थापन अहिले जो जे गरेको छौँ यसैको लागि नै गरिरहेको छौँ हामीले। यो जो जे गरिरहेको छौँ यसलाई हामीले जीवन, यसलाई हामीले जगत, यसलाई हामीले चाहिँ यो संसार पनि भन्छौँ, व्यवहारिकता पनि भन्छौँ। अहिले गाह्रो छ, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ, किनकि हामी गलत बाटो हिँड्यौँ। हामीहरू चाहिँ हिँड्न त हिँड्यौँ हामीले, यो दुःखको कसैको पनि इच्छा चाहना होइन, त्यो चाहिँ सबैको इच्छा, सबैको लक्ष्य र सबैको चाहना भनेको दुःखरहित हुनु हो, दुःखबाट मुक्त हुनु हो। त्यसैको खोज, त्यसैको अनुसन्धान, त्यसैको लागि नै चाहिँ आज हामीले जति पनि जन्मेदेखि नमरुन्जेलसम्मको अवस्था र अवधिभर चाहिँ हामीले त्यही गरिरह्यौँ, त्यही गरिरहन्छौँ र गरिरहन्छौँ हामी चाहिँ, ताकि त्यो दुःख नहोस्, दुःख नआओस् र यो दुःखको समाधान हुन सकोस्, दुःखबाट मुक्त र मुक्ति हुन सकोस् भन्नको लागि नै हामीले आज जो जे जे पनि गरेको छौँ। अहिले हामी पढ्छौँ, पढाउँछौँ, पैसा कमाउँछौँ, नाम कमाउँछौँ, दाल भात तरकारी खान्छौँ, घर बनाउँछौँ, इष्टमित्र बनाउँछौँ, समाज बनाउँछौँ, देश बनाउँछौँ। यस्ता यस्ता हामीले के के गऱ्यौँ, के के गऱ्यौँ, कति गऱ्यौँ, कति गऱ्यौँ। अब यही क्रममा चाहिँ वैज्ञानिकहरूले त यतिसम्म गरे, यतिसम्म गरे कि यतापट्टि त निकै राम्रो विकास चाहिँ भएको देखिन्छ, अर्कोतिर चाहिँ प्रकृति, मूल प्रकृति, त्यो प्रकृतिभित्र म पनि पर्छु, त्यो प्रकृतिभित्र हामी सबै पर्छौँ। चाहिँ प्रकृतिको विनाश गर्नु भनेको हामीले आफूले आफ्नै विनाश गर्नु हो। के को लागि त भन्दा त्यो दुःखबाट बच्नको लागि। पहिला पँधेरो धाउनु पर्थ्यो पानी बोक्नको लागि चाहिँ, पानी ल्याउनको लागि चाहिँ। अब अहिले यति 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 सुविधा, सुख, सजिलो बन्यो कि घरभित्र पनि कोठा कोठामा धारा छ अहिले चाहिँ। यसो बटन खोलिदियो भने पानी धर्र आउँछ अहिले चाहिँ। पहिला पहिला चाहिँ नि सूर्य अस्त हुने बित्तिकै चाहिँ नि अब हामीहरू सबै चाहिँ नि भान्साको काम सकेर अनि अब आराम गर्नतिर लाग्नुपर्छ भन्ने हुन्थ्यो, किनकि घाम लागेपछि उज्यालो हुँदैन थियो, अन्धकार हुन्थ्यो। अब अहिले त झिलिमिली झलमल्लै छ, के दिन के रात एकछत्र भइसकेको छ। कति सुविधा, कति सुविधा, कति सुविधा। तर यो विकास र यो उन्नति, यो विज्ञानले प्रकृतिको चाहिँ एकदमै विनाश गर्यो। प्रकृतिको विनाश भन्नुको अर्थ र अभिप्राय मेरो पनि यहाँ विनाश, मेरो पनि नराम्रोसँग चाहिँ नि अहिले बडा दर्दनाक अवस्था छ, दयनीय अवस्था छ। यो प्रकृति र मानिस चाहिँ नि आज चाहिँ नि मात्रै होइन, अहिले कतिपय यी 84 लाख योनिहरूमा भएका चाहिँ नि कीटपतङ्गहरू, कीटाणुहरू, चराहरू, जन्तुहरू, यस्ता यस्ता चाहिँ नि प्राणीहरू चाहिँ नि सम्पूर्ण जीवन र जगतबाट उनीहरू लोप भइसकेका छन्, नष्ट भइसकेका छन्। जुन यो प्रकृति चल्न र चलाउनको लागि उनीहरूको निकै ठुलो योगदान थियो। जस्तो सर्पलाई भनौँ, त्यो गरुड भनौँ, चिल भनौँ, अब अहिले यहाँ संरक्षण गर्नुपर्ने भइरहेको छ। पुराको पुरा विनाश भइसक्यो। अहिले वायुमण्डलमा भएको चाहिँ नि सारा विषहरू चाहिँ नि तिनी सर्प जातिका चाहिँ नि वंशजहरूले चाहिँ नि उनीहरूले सेवन गरेर हामीलाई जीवनदान दिन्थे उनीहरूले चाहिँ नि। आज नयाँ नयाँ रोगहरू कहाँबाट आयो? यो कोरोना कहाँबाट आयो? यो घातक रोग सारा विश्वलाई चाहिँ नि थर्कमान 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 गराइदियो। यी सबै चाहिँ यो प्रकृतिको विनाशको कारणले आज प्रकृतिको त विनाश भयो भयो नै, त्यो किनकि त्यो प्रकृति भन्ने बित्तिकै म पनि प्रकृति नै हुँ, प्रकृतिकै एउटा अंश र एउटा अङ्ग हुँ म। अहिलेको भौतिक शिक्षा र भौतिक विज्ञानले यो बाहिरको विज्ञानको सहयोगद्वारा उन्नति त यति गर्यो, यति गर्यो, यति गर्यो, यति गर्यो, तर मेरो आफ्नो स्वरूप, मेरो आफ्नो प्रकृति, मेरो आफ्नो मौलिकता, मेरो आफ्नो पहिचान पुराको पुरा पुराको पुरा एकदमै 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 बेहाल र बडा दर्दनाक अवस्थामा पुगिरहेको छ। अहिले मेरो मन, यो मेरो शरीर सानो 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 समस्यासँग जुझ्न सक्दैन। अहिले मेरो मन एउटा सानोभन्दा सानो सानोभन्दा सानो समस्यालाई चाहिँ नि त्यसको हल कसरी गर्ने भन्ने कुरो छैन क्षमता, अहिले चाहिँ क्षमता नै छैन। किनकि अहिले यस्तो यन्त्रै यन्त्र यन्त्रै यन्त्र बनेको छ जो एकदम सजिलोसँग समाधान भइदिन्छ, जो न शरीरले गर्नुपर्छ न मन र मस्तिष्कले गर्नुपर्छ। सजिलो त धेरै सजिलो, धेरै सजिलो छ, तर अर्कोतिर चाहिँ मेरो चाहिँ बेहाल छ। दुःख झन् बढ्दै गयो, दुःख त झन् बढ्दै गयो, झन् बढ्दै गयो, झन् बढ्दै गयो। यो यस्तो बनेको छ यो प्रकृति, अर्थात् यो शरीर, यो मन, यो शरीरलाई चलाउनै पर्छ, चलाउनै पर्छ, चलाउनै पर्छ, यो प्रकृतिलाई चलाउनै पर्छ, चलाउनै पर्छ, चलाउनै पर्छ। अब अहिले विज्ञानको उन्नतिले चाहिँ नि शरीर चलाउनै पर्दैन, अहिले एक पाइला पनि हिँड्नु पर्दैन, अलिकति सोच्नु पर्दैन। 2 र 2 जोडे पनि कति हुन्छ, 4मा 2 घटायो भने कति हुन्छ भनेर अहिले दिमाग नै लगाउनु पर्दैन, सोच्नै पर्दैन। हातमा मोबाइल छ, क्यालकुलेटर छ, यसो बटन थिचिदियो भने आइहाल्छ। जबकि शरीरको धर्म भनेको यसलाई एकदम चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, यो मस्तिष्कलाई चाहिँ नि यसलाई यति विकास गर्नुपर्ने हुन्छ, यति विकास गर्नुपर्ने हुन्छ। त्यो स्मरण शक्तिको लागि चाहिँ नि 9 8 4 1, 9 8 4 1, 9 8 4 1, 9 8 4 1, 9 8 4 1, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 2 1 2, 2 1 2, 2 1 2, यसरी चाहिँ नि यसलाई जग्गाको जग्गै, जग्गाको जग्गै, जग्गाको जग्गै गर्नुपर्छ। अब जागेन, जगाएन, किनकि त्यो जगाउनको लागि चाहिँ नि यो शरीरले, यो मन र मस्तिष्कले चाहिँ नि धेरै खेलहरू खेल्न पर्थ्यो। आज त्यो खेल खेल्नै पर्दैन आज चाहिँ नि। त्यसैको परिणाम स्वरूप चाहिँ नि आज यो मेरो शरीर रूपी यो प्रकृति, मेरो मन मस्तिष्क रूपी यो प्रकृतिको चाहिँ यो अङ्ग र अंश यतिसम्म यसको चाहिँ विनाश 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 हुँदै गयो, जसको कारण चाहिँ नि अधिकांश भनिने 84 लाख योनिहरूमा कैयौँ जीवजन्तुहरू त उनीहरूको अस्तित्व नै छैन अहिले। कतिपय धेरैभन्दा धेरै जीवजन्तुहरूको चाहिँ नि उनीहरूको चाहिँ नि अब विनाशको लागि एकदमै तयार छ। कुनै पनि दिन लोप हुन सक्छ यो जगतबाट चाहिँ भने एउटा मान्छे हो, यही मान्छेले गर्दाखेरिमा चाहिँ सारा चाहिँ यो जगतमा भएका जीवजन्तुहरू वनस्पतिहरूको अहिले यति रोदन र क्रन्दन छ बिचरा चाहिँ बस्ने बास छैन, खाने चाहिँ खाना छैन। त्यो जङ्गलमा जुन चरेर हिँड्ने, ती जङ्गलमा डुलेर हिँड्ने ती सर्पदेखि लिएर भ्याकुतादेखि लिएर बिच्छीदेखि लिएर हाँसदेखि लिएर त्यो बकुल्ला, हाँस, मयुर, अहिले त चिडियाखान बनाएर चाहिँ सजाएर राख्नु पर्यो, संरक्षण गरेर राख्नु परेको छ कतिपय जनावरहरूलाई चाहिँ, जसले प्रकृतिलाई सन्तुलन बनाउँथ्यो उसले चाहिँ विषहरू उनीहरू खान्थे अनि हामीलाई चाहिँ अक्सिजन रूपी चाहिँ अमृत चाहिँ खानुलाई सहयोग हुन्थ्यो। तर आज यसको सन्तुलन बिग्रिँदै गयो, बिगार्दै गयो हामीले चाहिँ। ल ठिक छ, ल यति गरेर पनि हामी सुखी भइदिएको भए त ठिक थियो, ल सुखी भइदिएको भए त ठिक थियो। अस्ति भर्खर चाहिँ एउटा रकेट चाहिँ विश्व भ्रमण गरेर अन्तरिक्षमा घुमेर चाहिँ पृथ्वीमा आइसक्यो। उन्नति र विकास त त्यति उन्नति र विकास भइरहेको छ, तर शान्ति खोइ, शान्ति खै त, सुख खै त। यहाँ यति सजिलो, यति सजिलो, यति सजिलो बन्दै गएको छ, यति सहज बन्दै गएको छ। त्यो के को लागि त भन्दा दुःख नहोस्, दुःख नआओस्, दुःखबाट मुक्त होस्। आज विज्ञानले चाहिँ विकास गरेको यो जति पनि यो जो जे छ, अस्त्र शस्त्र शास्त्र यन्त्रदेखि लिएर अनेक किसिमको चाहिँ यति विकास र विकसित छ, के को लागि त भन्दा सुखको लागि, सुखीको लागि। हामी पैदल नहिँडेर चाहिँ हामी चाहिँ गाडीमा यात्रा गर्छौँ, किन त भन्दा सुखको लागि। तर आज चाहिँ हामीहरूको बेहाल छ, बेहाल छ, बेहाल छ। झन् अत्यन्त विकसित भएको देशहरूको त्यहाँका चाहिँ मानिसहरू, त्यहाँका पशुपन्छीहरू, त्यहाँका वनस्पति र जनावरहरू अहिले विकसित चाहिँ कतिपय चाहिँ अलिकति जागरुक भएका चाहिँ ती तत्त्ववेत्ताहरू, चिन्तकहरू, उनीहरू अहिले चाहिँ एउटा अभियान चलाउँदैछन्, यो प्रकृतिलाई कसरी बचाउने हो, यो प्रकृतिलाई कसरी चाहिँ बचाउन सकिन्छ भनेर। त्यसको लागि चाहिँ निकै निकै त्यसको लागि चाहिँ एउटा त्यसको लागि चाहिँ नि ठुलो अभियान चलेको छ र चलाएको छ। भने जसरी चाहिँ प्रकृतिको विनाश हुँदैछ, विनाश हुँदैछ, त्यसरी नै त्यो प्रकृतिको एउटा अंश म पनि हुँ। मेरो पनि अहिले विकास होइन, विनाश भइरहेको छ, विनाश भइरहेको छ। त यसै सन्दर्भमा ऋषि पतञ्जलि भन्नुहुन्छ यो 26 नम्बरको सूत्रमा चाहिँ यो दुःख जुन छ, दुःख जुन हो, दुःखलाई हामीले जसरी बुझेको छौँ त्यो बुझाइ नै हामीहरूको यहाँ गलत छ। यहाँ त्यो दुःखको सट्टामा सुखको चाहिँ हामीले खोज गर्नमा यतापट्टि चाहिँ हामीले निकै ठुला ठुला दर्शन बनायौँ, हामीले चाहिँ शिक्षा बनायौँ, हामीले चाहिँ त्यसको लागि चाहिँ अनेक प्रयोगहरू भयो यहाँ चाहिँ। तर त्यो दुःखको निवारण चाहिँ त्यो सुख होइन नि त। त्यो सुखले एकछिन चाहिँ दुःख नभएको जस्तो जस्तो चाहिँ हुन्छ। मिठो दाल भात तरकारी खायो, एकछिन त यस्तो मस्त र मस्ती हुन्छ, म त सारा विश्व ब्रह्माण्डको एउटा सम्राट जस्तो लाग्छ। कति मिठो, कति आनन्द, कति आनन्द। त्यतिखेर दुःख रहित हुन्छ एकछिन, तर एकैछिनपछि रहँदैन फेरि चाहिँ। पैसा आफूले भने जस्तै गरेर चाहिँ मस्त र प्रशस्त कमायो, एकछिन त यस्तो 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 लाग्छ कि दुःख नै छैन अब चाहिँ जस्तो लाग्छ। तर एकैछिनपछि त्यो कमाएको पैसाले चाहिँ एउटा सानो टाउको दुखेको पनि त्यो पैसाले चाहिँ समाधान गर्न सकिरहेको हुँदैन। टाउको दुखेको दुखे हुन्छ, दाँत दुखेको दुखे हुन्छ, हात दुख्छ, खुट्टा दुख्छ, घोडा दुख्छ, कम्मर दुख्छ, पेट दुख्छ, छाती दुख्छ। एकछिन त चाहिँ यति चाहिँ आविष्कृत भएको छ औषधिहरू चाहिँ, उपचार पद्धतिहरू चाहिँ। एकछिन त रोग निको भएर एकदम आहा, अहिलेको विज्ञानको चाहिँ उन्नतिले क्या गजबसँग दुःखको निवारण गर्यो भनेर चाहिँ सोच्छौँ। एकछिनपछि झन् खतरनाक अर्को एउटा समस्या ओहिरिन थाल्छ, ओहिरिन थाल्छ। भने यसरी होइन, यसरी होइन, यो दुःखको समाधान यो हुँदै होइन। यो चाहिँ मुतको न्यानो भने जस्तै एकछिन सुख भएर के गर्ने? सहीमा चाहिँ 15% सुख हुन्छ भने 95% दुःख, दुःख, दुःख। त्यो सुखको बदलामा दुःख झन् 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 बर्सिन्छ, पुरा बर्सिन्छ, पानी झम झम बर्से जस्तै। भने ऋषि पतञ्जलि भन्नुहुन्छ, हाम्रा ऋषि महर्षिहरू भन्नुहुन्छ, हाम्रो वेद उपनिषदहरू, हाम्रा यावत चाहिँ पुराणहरू, हाम्रा योग दर्शनले चाहिँ भन्छ कि यसरी होइन समाधान। दुःखको सट्टामा सुख होइन, दुःख रहितको अवस्थाको विकास गर्नु त्यो हो समाधान चाहिँ, दुःख रहितको अवस्था। अब यतापट्टि चाहिँ हामीले निकै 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 दौडेको दौडे दौडेको दौडे दौडेको दौडे, निकै मेहनत निकै मेहनत निकै मेहनत, बिहानदेखि बेलुकीसम्म दौडेको दौडे दौडेको दौडे गरेर एकछिन चाहिँ खुसी, एकछिन सुखी, एकछिन आनन्द, एकछिन प्रसन्न जस्तो जस्तो हुन्छ, तर एकछिनपछि छैन फेरि चाहिँ त्यो। यो होइन समाधान। यसको बदलामा हामीहरूले चाहिँ अगाडि पनि हामीले धेरै चर्चा गरिसकेको निन्द्रा, त्यो निन्द्रालाई चाहिँ केही गर्नै पर्दैन, केही गर्नै पर्दैन, कर्म नै गर्न पर्दैन। यता जुन चाहिँ हामीले चाहिँ सुख पाउनको लागि जुन कर्म गर्छौँ हामी चाहिँ, बिहान उठेदेखि बेलुकीसम्म दौडेको दौडे, दौडेको दौडे, दौडाको दौडाए, यो शरीर चाहिँ नि 5% दौडिन्छ भने मन 95% दौडेको दौडे, दौडेको दौडे गर्छ। के को लागि त भन्दा सुखको लागि, दुःखरहित बन्नको लागि चाहिँ नि। तर छैन समाधान। हात लाग्यो शून्य भन्ने हुन्छ, शून्य शून्य छ, परिणाम शून्य छ। अब यतापट्टि हामी निन्द्राको अलिकति विश्लेषण गरौँ हामी चाहिँ। अब निन्द्राको लागि केही गर्नै पर्दैन। निन्द्राले केही गर्न खोज्यो कि त अब त्यहाँ त्यो सुखबाट वञ्चित हुन्छ। अब एक रात निन्द्रा नलागोस् त कस्तो हुन्छ, हामी सबैले भोगेकै कुरा हो। एक घन्टा मात्रै चाहिँ निन्द्रा नलागोस् त कति गाह्रो, कति गाह्रो हुन्छ, हामी सबैले बुझेकै कुरा हो यो चाहिँ नि। त निन्द्राको लागि चाहिँ केही गर्नै पर्दैन र गर्नु नै हुँदैन। केही गर्यो कि त चाहिँ निन्द्रा आउँदै आउँदैन। केही गर्दै नगरिकन थपक्क शरीर र मनलाई चाहिँ नि नचलाइकन नचलिकन राख्यो भने झप्प निन्द्रा आउँछ। त्यो निन्द्रा यति लामो, यति लामो, यति लामो चाहिँ नि कि चाहिँ नि 1.5 घन्टा, 3 घन्टा, 5 घन्टा, 7 घन्टा, 8 घन्टासम्म चाहिँ नि त्यो निन्द्राले यति मस्त, यति आनन्द, यति आनन्द, त्यतिखेरको अवधिभर दुःख नै, दुःखको एउटा अवशेष पनि हुँदैन त्यहाँ। दुःख भन्ने कुन चराको नाम हो भन्ने नै थाहा हुँदैन। अझ त्यो 5-7 घन्टा जुन निदाउने जुन अवधि र अवस्था हो, त्यो पनि आधा मात्रै निन्द्रा हो, त्यो त आधा मात्रै निन्द्रा हो। वास्तविक निन्द्रा त सपना रहितको निन्द्रा भनिन्छ। सपना रहितको निन्द्रा, बिना सपनाको निन्द्रा। किनकि सपना सहितको निन्द्रामा चाहिँ नि शरीर सुतेको हुन्छ, मन चाहिँ सुतेको हुँदैन। त्यो आधा निन्द्रा मात्रै हो त्यो चाहिँ। त्यसले पनि आनन्द दिन्छ, त्यसले पनि बडा मस्त मस्ती दिन्छ त्यसले। तर त्यसले चाहिँ नि जुन हामीलाई चाहिने विश्राम हो, जुन हामीलाई चाहिने चाहिँ नि जुन सञ्जीवनी हो, जुन औषधि हो, त्यो चाहिँ त्यसले दिन सक्दैन। हामीलाई त्यो निन्द्रा चाहिन्छ जुन निन्द्रा चाहिँ नि सपना रहितको निन्द्रा। सपना रहितको निन्द्रा भनेको चाहिँ नि त्यो गाढ निन्द्रा। अहिले हामीलाई लाग्छ, एक कसैलाई हामीले भन्यो भनेदेखि तपाईँ सपना कति देख्नुहुन्छ भनेर भन्यो भने कोही कोही मान्छे भन्छन् मैले त सपना देख्दै देखिनँ भन्छ। तर अहिले एउटा यन्त्र बनाएको छ, त्यो यन्त्रले हेरेपछि थाहा हुन्छ कि मान्छेले सपना कति देख्छ भन्ने कुरा चाहिँ। मन त सुत्दै सुत्दैन, सुत्दै सुत्दैन, शरीर चाहिँ सुतेको हुन्छ। त्यो यो निन्द्रा चाहिँ निन्द्रा होइन, त्यो गाढ निन्द्रा चाहियो, सपना रहितको निन्द्रा। अब त्यो सपना रहितको निन्द्रा बनाउनको लागि अब यहाँ हामीले चाहिँ केही यस विषयमा केही अध्ययन, केही अनुसन्धान, केही चिन्तन मनन र केही अभ्यासहरू चाहिँ हामीले गऱ्यौँ भने पक्कै पनि यसको हामीले विकास गर्न सक्छौँ। अनि त्यो केही नगर्नु नै गर्नु हो भन्ने चाहिँ यहाँ यस्तो चाहिँ नि अब हामीले यहाँ बुझाइ बुझ्न सक्छौँ हामी चाहिँ। यता अहिले आधुनिक जीवनमा चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ अनि मात्रै सुख हुन्छ, दुःखको अभाव हुन्छ भन्ने छ। त्यो सिद्धान्तमा हामी अहिले प्रयोगमा छौँ भने अब यतापट्टि निन्द्रातिर चाहिँ हामी गयौँ भनेदेखि त्यो गाढ निन्द्रामा जानुको लागि शरीर त सुत्छ सुत्छ नै, मन पनि सुत्नुपर्छ। नचलिकन थपक्क त्यो मन चाहिँ नि शान्त शान्त हुनुपर्छ, अनि बल्ल त्यो गाढ निन्द्रा आउँछ। त्यो यस्तो गाढ निन्द्रा, यस्तो गाढ निन्द्रा कि दिनभरि चाहिँ बताङ बुतुङ बनाएको चाहिँ नि शरीरका एक एक अणु अणु कण कण ग्रन्थीहरूलाई, मन र मस्तिष्कको चाहिँ सारा यावत चाहिँ संरचनालाई चाहिँ त्यो गाढ निद्रामा जुन केही नगरिकन थपक्क राखिदियो भने पुराको पुरा पुराको पुरा उसले चाहिँ जस्तै बिग्रेको, भत्किएको, नष्ट भएको, बिगारेकोलाई पनि त्यो गाढ निद्राले एउटा जादु जस्तो गरेर चाहिँ पुरा बिहान उठ्दाखेरिमा त हामी पुरा फुर्तीको साथ चाहिँ जतिसुकै दौडिनु, कुद्नु, जे पनि गर्न हामी सक्ने क्षमतावान बन्छौँ हामी चाहिँ। अब यसैलाई हामी तुलना गरौँ। यतापट्टिको चाहिँ हाम्रो जसलाई हामीले आधुनिक विज्ञान, आधुनिक शिक्षा भन्छौँ, यतापट्टि चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, अनि सुख पाइन्छ, अनि सुख पाएपछि दुःखको अभाव हुन्छ भन्ने चाहिँ यो सिद्धान्त छ यहाँ चाहिँ। अब यतापट्टि चाहिँ यसलाई भौतिक शिक्षा भनेर भनिन्छ। अब यता हामीहरू आध्यात्मिक शिक्षातिर अब हामी गयौँ भनेदेखि आध्यात्मिक शिक्षाले चाहिँ भन्छ केही नगर्नु नै गर्नु हो भनेर भनिन्छ। अर्थात् अब यसलाई हामीले अहिले ध्यानसम्म नजाउँ हामी चाहिँ। ऋषि पतञ्जलीले भन्नुभएको थियो प्रत्याहारसम्म पनि नजाउँ अहिले हामी चाहिँ। त्यो त धेरै टाढाको कुरा हो, धेरै टाढाको कुरा हो। हामीले यो निन्द्रालाई मात्रै चाहिँ बुझ्यौँ भनेदेखि चाहिँ हामीले आध्यात्मिक शिक्षा, आध्यात्मिक विज्ञानलाई हामीले राम्रोसँग बुझ्न सक्छौँ हामी चाहिँ। यी भौतिक विज्ञान र भौतिक शिक्षाको तुलनामा यो आध्यात्मिक शिक्षा र आध्यात्मिक विज्ञान यो कति शक्तिशाली हुन्छ भन्ने कुरा अब यहाँ मण्डन मिश्र र शङ्कराचार्यको चाहिँ शास्त्रार्थमा चाहिँ यहाँ वर्णन गरेको चाहिँ त्यो चर्चा यहाँ अलिकति दोहोऱ्याउनु पर्छ हामीले चाहिँ। वेदले चाहिँ वेदमा चाहिँ एउटा सूत्र छ, एउटा वृक्ष छ, त्यो वृक्षको त्यहाँ दुईटा हाँगामा माथि एउटा हाँगा र तल एउटा हाँगा छ। माथि हाँगामा चाहिँ जुन एउटा कोइली चरी चरो चाहिँ त्यहाँ छ, तल्लो हाँगा पनि त्यही हुबहु त्यस्तै चरा छ। माथिको चराले चाहिँ केही गर्दै गर्दैन, कर्म गर्दै गर्दैन, गर्दै गर्दैन उसले चाहिँ। तलको चरा चाहिँ दौडेको दौडै दौडेको दौडै दौडेको दौडै दौडेको बिहान उज्यालो भएदेखि बेलुकी अस्त नभएसम्म दौडेको दौडै दौडेको दौडै गर्छ। त्यसको ठिक विपरीत माथिको चरा त केही गर्दै गर्दैन, गर्दै गर्दैन। त्यसलाई चाहिँ मण्डन मिश्र भन्नुहुन्छ, माथिको चरा भनेको परमात्मा हो, तलको चरा भनेको जीवात्मा हो। त्यसकारण चाहिँ जीवात्माले परमात्माको चाहिँ पूजा गर्नै पर्छ, किनकि परमात्मा सर्वज्ञ र सर्वशक्ति सम्पन्न हुनुहुन्छ, जीवात्मा अल्पज्ञ र अल्पशक्ति छ। वेदले यसो भनेको हो भनेर तर्क दिनुहुन्छ मण्डन मिश्र। आजाद वैदिक सिद्धान्तको उद्घोष गर्नुहुन्थ्यो शङ्कराचार्य चाहिँ। आजाद वेदान्तको सिद्धान्तको म चेलो हुँ भन्नुहुन्थ्यो मेरो परम गुरु परमानन्द सरस्वती। त मण्डन मिश्रले जुन चाहिँ तर्क गर्नुहुन्छ, वेदको त्यही सूत्रलाई, वेदको त्यही ऋचालाई, वेदको त्यही आशयलाई शङ्कराचार्य भन्नुहुन्छ परमात्मा माथिको चरा हो, उसलाई मर्न पनि पर्दैन, जन्मनु पनि पर्दैन। तलको चरा चाहिँ नि हुबहु त्यस्तै छ, कहीँ कतै पनि अलिकति नै फरक छैन। तर यो तलको चरालाई चाहिँ दौडेको दौडे गर्नुपर्छ, खाएको खाए गर्नुपर्छ, जति बढी खान्छ झन् झन् छिटो छिटो मर्दै जान्छ, फेरि जन्मिन्छ, फेरि मर्छ, फेरि जन्मिन्छ। त्यसकारण चाहिँ नि माथिको चरा परमात्मा हो, शक्तिशाली छ, सर्वज्ञ छ, शक्ति सम्पन्न छ। उसको एक सङ्कल्पले उसले जे पनि गरिदिन सक्छ। तलको चराले चाहिँ नि एउटा सानो कुरा पाउनको लागि यति दौडिनुपर्छ, यति दौडिनुपर्छ, बल्ल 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 गरेर चाहिँ नि अलिकति केही पाए जस्तो हुन्छ, एकैछिनपछि छैन, फेरि दौडिन्छ, फेरि दौडिन्छ, फेरि दौडिन्छ। त्यो यो जीवात्मा हो, यो अल्प शक्ति छ, अल्पज्ञ हो भनेर यसरी चाहिँ नि वर्णन गर्नुहुन्छ, यसरी परिभाषा गर्नुहुन्छ। अनि आद्य शङ्कराचार्यले यसको विरोध गर्नुहुन्छ, यो एकदम गलत, तपाईँको परिभाषा, तपाईँको आशय, तपाईँको अर्थ एकदम गलत। यो चाहिँ वेदले त्यसो भनेकै होइन र त्यसो भनेकै छैन। यदि वेदको आशय त्यही हुन्थ्यो, वेदको अर्थ त्यही हुन्थ्यो भने माथिको चरा र तलको चरा एउटै स्वरूप किन बनाएको त फेरि चाहिँ किन भनेको त? माथिको चरा चाहिँ एकदम राम्रो, तलको चरा नराम्रो, यस्तो यस्तो चाहिँ यहाँ दृश्य देखाउनु पर्थ्यो त। तर त्यसो बताएको छैन नि त। त्यो वेदले भनेको छ माथिको चरा जस्तै हुबहु तलको चरा पनि त्यस्तै छ भनेर बताएको छ त। यसले के अर्थ गर्छ? यसले यो अर्थ गर्छ कि जुन इनर्जी, जुन ऊर्जा, जुन शक्तिले माथिको चरा बनेको छ, त्यही ऊर्जा, त्यही इनर्जी, त्यही शक्तिले तलको चरा पनि बनेको छ। त्यसकारण चाहिँ यहाँ भेद छैन। यहाँ एउटै शक्तिबाट बनेको, एउटै बाउले एउटै आमाले जन्माएको सन्तानमा त्यो जेठो छोरो र कान्छो छोरोमा के फरक त? एउटै त हो, एउटै हो। यहाँ वेदले यसो भन्न खोजेको हो, वेदले यसो भनेको छ कि माथिको चाहिँ चरा र तलको चरा एउटै हो। केवल यहाँ कर्म सिद्धान्तले गर्दाखेरिमा यहाँ यो फरक भयो। यहाँ चाहिँ माथिको चराले कुनै कर्म गर्दै गर्दैन, माथिको चराले नगर्नु नै गर्नु हो भन्ने त्यो सिद्धान्त लागू गरेको देखिन्छ, प्रयोग गरेको देखिन्छ। तलको चराले गर्नै पर्छ, गर्नै पर्छ, गरे मात्र हुन्छ भन्ने सिद्धान्तमा दौडेको देखिन्छ। यहाँ चाहिँ फरक यति मात्रै हो। यदि तलको चराले पनि माथिको चराले जस्तै केही नगर्नु नै कर्म गर्नु हो भनेर चाहिँ थपक्क चाहिँ नगरिकन बस्यो भने अब माथि र चरा र तलको चरामा के फरकै छैन, फरकै हुँदैन। यो पनि मर्नै पर्दैन, तलको चरा पनि अजर र अमर बन्न सक्छ। यसलाई कसले मार्यो त? यो कसरी मर्छ? यो चाहिँ पल पल र क्षण क्षणमा कसरी मर्छ, कसरी मार्छ यसलाई चाहिँ, कसले मार्छ यसलाई चाहिँ भने आफ्नै चाहिँ त्यो कर्म, आफूले आफ्नै बन्चरोमा, आफ्नै खुट्टामा बन्चरो हानेर चाहिँ आफूले आफूलाई मार्ने चाहिँ त्यो चाहिँ कर्म गर्छ चाहिँ तलको चराले। आफैले आफैलाई चाहिँ जति दौडिन्छ, जति दौडाउँछ, त्यो झन् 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 छिटो चाहिँ त्यसको मृत्यु हुन्छ। अनि फेरि जन्मिनुपर्छ उसलाई चाहिँ, जन्मिन्छ, फेरि त्यही कर्म गर्छ, फेरि मर्छ। त शङ्कराचार्य भन्नुहुन्छ बस त्यो सिद्धान्तलाई बदलिदिनु पर्नेछ, बदल्नुपर्छ। यदि त्यो चराको, तलको चराले पनि कर्म जुन सिद्धान्त हो उसको चाहिँ केही नगरिकन चाहिँ अब उसले चाहिँ जस्तो चाहिँ अहिले हामीले निन्द्राको विषयमा चर्चा गऱ्यौँ हामीले चाहिँ। आखिरी हामीले जति पनि जो जे कर्म गरिरहेको छौँ हामीले चाहिँ बिहानदेखि बेलुकी नसुतुन्जेलसम्मको अवधि र अवस्थाभर चाहिँ हामीले चाहिँ दौडेको दौडे दौडेको दौडे गरेको छौँ त्यो तलको चरा जस्तै। अनि के पायौँ त हामीले? मृत्यु। के पायौँ त हामीले? दुःख। के पायौँ त हामीले? अशान्ति। के पायौँ त हामीले चाहिँ दुर्बल, कमजोर, रोग, अशान्ति, यही होइन र?
अब यतापट्टि हामी निन्द्राकोतिर अलिकति विवेचना गरौँ। हामी चाहिँ निन्द्रा पाउनुलाई चाहिँ केही गर्नै पर्दैन, गर्नै पर्दैन, पर्छ र पर्दैन त। जसले चाहिँ नि केही गर्न खोज्छ, केही गर्न खोज्यो भने अब उसले चाहिँ नि निन्द्रालाई गुमायो। अब निन्द्रा भएन भने कति गाह्रो हुन्छ ल भन्नुहोस् त। ल सोचौँ त, हामीले चाहिँ कल्पना गरौँ त, निन्द्रा लागेन भने के हुन्छ मान्छेको हालत र गति र चाहिँ अवस्था। जब निन्द्रा लाग्छ, ओहो यस्तो मस्त, यस्तो मस्ती, यस्तो आनन्द, यस्तो आनन्द, जहाँ दुःखको एउटा अणु र रौँ पनि छैन, छँदै छैन, छँदै छैन। त अझ त्यो सपना रहितको निन्द्राको अवस्थामा त त्यो अवस्थामा पुगेको चाहिँ कुनै पनि एउटा मान्छे ऊ त परमात्मा नै बन्छ, उसले परमात्मा नै बन्छ। जुन हामीले अहिले चाहिँ दाल भात तरकारीदेखि लिएर अनेक किसिमको चाहिँ यो दौडधुपले चाहिँ हामीले यो शरीरलाई बनायौँ भन्छौँ, मनलाई बनायौँ भन्छौँ हामीले, यसले त उल्टा बिगारेको बिगारे, भत्काएको भत्काइ गर्छ, भत्काएको भत्काइ गर्छ। अनि यो बिगारेको र भत्काएकोलाई चाहिँ नि अनि त्यो गाढ निन्द्राको अवस्थामा जहाँ जब हामी केही गर्दैनौँ, अनि त्यो अवस्थामा चाहिँ त्यो बिगारेको भत्काएकोलाई चाहिँ नि त्यो गाढ निन्द्राले पुरा पुनर्निर्माण, पुनर्विकास, पुनर्संरचना, नयाँ नवीन बनाएर उसले एउटा नयाँ पुनर्जन्म दिन्छ। उसले हरेक रात, हरेक दिन। भने अब हामीले यतापट्टिको विज्ञानलाई चाहिँ सोच्ने कि यो पनि विज्ञान हो, यो आधुनिक भौतिक विज्ञान पनि विज्ञान, यसलाई विज्ञान होइन भनेर हामीले भन्नु पनि पर्दैन र भनेको पनि छैन र भन्ने पनि होइन, यो पनि विज्ञान हो। तर यो विज्ञानले कहाँ पुर्याउँछ र के गर्छ यो हामी सबैलाई थाहा भएको कुरा, यसको वर्णन गर्नु पर्दैन। अब हामी यतापट्टि आध्यात्मिक विज्ञानतिर लागौँ। हामी चाहिँ त्यो गाढ निद्रा पाउनको लागि हामीले के गर्नु पर्ला त? अब चाहिँ जुन अहिलेको चाहिँ आधुनिक विज्ञानले चाहिँ अर्बौँ अर्बौँ खर्बौँ रुपियाँ खर्च गरेर बनाएको चाहिँ त्यो डक्टर, त्यो औषधि, त्यो हस्पिटलले चाहिँ गर्न नसकेको काम, हुन नसकेको काम त्यो गाढ निद्राको एक क्षण, एक पलक र एक झलकले चाहिँ झिलिक्क एउटा बत्ती बल्यो भने जस्तै चाहिँ क्यान्सरभन्दा महाघातक क्यान्सर नै किन नहोस्, महारोग नै किन नहोस्, महाअशान्ति र दुःख दर्द पीडा किन नहोस्, त्यो गाढ निन्द्राको एक झलक झिलिक्क एउटा बत्ती बल्यो भनेदेखि त्यो गायब हुन्छ, त्यो दुःख दर्द पीडा रोग व्याधि समाप्त हुन्छ। भने अब हामी यो विज्ञानको अलिकति चाहिँ अध्ययन गरौँ, अनुसन्धान गरौँ, यो आध्यात्मिक विज्ञान। अब त्यो गाढ निन्द्राको लागि चाहिँ हामीले के गर्नुपर्छ त? अब यतापट्टि सोचौँ हामी चाहिँ, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो। अब त्यो गाढ निन्द्राको लागि चाहिँ जसको अब यहाँ श्वासबाट मापन गरिन्छ, यो आध्यात्मिक चाहिँ विज्ञानमा चाहिँ त्यो सपना रहितको या सपना सहितको निन्द्राको मापन गर्नको लागि श्वासलाई मापन गरिन्छन्। योगीहरूले यसरी चाहिँ यसको परीक्षा लिने गरेको हुन्छ। जसको श्वास चाहिँ एक मिनटमा, जसको श्वास चाहिँ 24 घन्टामा 21,600 पटक चल्छ, करिब करिब एक मिनटमा 15 पटक जस्तो पर्न आउँछ। त्यो एक मिनटमा जुन 15 पटक चल्ने जुन श्वास हो, जसको श्वास चाहिँ नि छिटो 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 चल जस्तो खरायो जस्तो चाहिँ नि जीवहरूको चाहिँ नि असाध्यै छिटो चाहिँ श्वास चल्छ। एक मिनटमा 35, 36, 40 पटकसम्म पनि श्वास चल्छ। अब त्यो खरायो जस्तो प्राणीहरू चाहिँ नि 35-36 महिनाभन्दा बाँच्दै बाँच्दैन, जसको मृत्यु भइहाल्छ। अब यतापट्टि कछुवा जुन चाहिँ कछुवा एक मिनटमा दुईदेखि चार पटकभन्दा श्वास नै फेर्दैन उसले चाहिँ नि। त्यो कछुवा चाहिँ 200देखि 400 वर्षसम्म बाँच्छ, सजिलोसँग चाहिँ नि बाँच्छ ऊ चाहिँ नि। भने मान्छेको चाहिँ नि एक मिनटमा 15 पटक श्वास चल्छ। यदि एक मिनटमा 15 पटक मात्रै चाहिँ श्वास चलाउन सक्यो भने नि यो मान्छे चाहिँ नि 80देखि 100 वर्ष बाँच्न सक्छ, एकदम सजिलोसँग बाँच्न सक्छ। तर दुर्भाग्य भनौँ, यसलाई के भनौँ, एक मिनटमा जस्तो रिसाएको बेलामा 40-50सम्म पनि श्वास चाहिँ नि यस्तो दौडिन्छ, यस्तो दौडिन्छ। अझ काम वासनाको बेलामा त त्यो श्वास यस्तो दौडिन्छ, यस्तो दौडिन्छ, यस्तो दौडिन्छ। यदि कछुवाको जस्तो श्वास बन्नु सक्यो, या अब हामीले त्यो श्वासलाई चाहिँ नि एउटा योगीहरूको श्वास यसरी नापिन्छ, कसरी चलेको छ श्वास, कसरी चल्छ श्वास। जसले त्यो श्वासको स्पिडलाई जसले बढायो उसले त अब त्यो गाढ निन्द्रालाई गुमायो, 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 गुमायो उसले चाहिँ नि। जसले चाहिँ नि त्यो चाहिँ नि श्वासलाई चाहिँ नि एकदम धैर्य, शान्त शान्त शान्त, निकै दौड्यो भने नि एक मिनटमा 15 पटकभन्दा दौडिँदैन, दौड्योस्। अब त्यसरी श्वास लिनको लागि हामीले कसरी श्वास चलाउनु पर्ला, कसरी श्वास चलाउनु पर्छ, यो कसैले सिकाउने कुरो होइन, यो चाहिँ कसैले बताउने कुरो होइन। हामी यसको अभ्यास गरौँ। हामी चाहिँ यो श्वासलाई हामी एक मिनटमा हाम्रो कतिपटक श्वास चलिरहेको छ यसको मापन गरेर अनि यसलाई चाहिँ हामीले कसरी यो श्वास बढ्छ, कसरी यो श्वास घट्छ भन्ने कुराको यो विज्ञानको खोज र अनुसन्धान अनि अभ्यास गर्न बसौँ हामी चाहिँ नि। अब चाहिँ यसको चाहिँ अध्ययन, अनुसन्धान र अभ्यासलाई हामीलाई कुनै चाहिँ नि त्यो विद्यालय र विश्वविद्यालय चाहिँदैन। हामीलाई चाहिँ बस आँखा बन्द गरेर चाहिँ नि हामीले त्यो श्वासलाई गनेर हेर्नुपर्छ। श्वासलाई चाहिँ हामीले यस्तो चलाउन सिक्नुपर्छ कि जुन श्वास चलेपछि चाहिँ नि एक मिनटमा 15 पटकभन्दा श्वास चल्दै नचलोस् र सकिन्छ भने त्यसलाई 15 पटक चलेको श्वासलाई 14, 12, 10, 8, 9 यसरी घटाउने कोसिस गरौँ हामी चाहिँ। अब यसको अभ्यास गरौँ हामीहरू चाहिँ, यो अभ्यास गरौँ। आज हाम्रो समय निकै गइसकेको छ, बिदा हौँ अहिले चाहिँ। यस विषयमा हामी फेरि चर्चा गर्नेछौँ र गरौँला हामी चाहिँ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम